ल दाइ नमस्ते। ल दाइ।
चलिहाल्छ नि यति माखलाई मुखले नि। ल अहिले त्यो हेर्दै गरौँला, कार चलाउने चाहिँ चलाउनु त।
हेलो। दाजुभाइ वडावासी सबैलाई स्वागत गर्दै औपचारिक इश्वर पोखरेलज्यूलाई स्वागत गरी ताली बजाएर स्वागत गरिदिन अनुरोध चाहन्छु। त्यसै गरी यसै प्रदेश सभाका सदस्य नारायण सिलवालज्यूलाई पनि र यस धुम्बारे क्लबका अध्यक्ष श्री केशव पौडेलज्यूलाई पनि अध्यक्षता अथवा उहाँको कार्यक्रम अलिक छोटाउनु पर्ने भएको कारणले गर्दा सुरुमै उहाँलाई आफ्नो यस
धन्यवाद। यति बेला हामीले एउटा अभियान चलाएका छौँ। त्यो अभियान भनेको मूलत खास गरी वडा नम्बर 4 काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 को तर्फबाट एउटा अभियान चलाइएको छ। धेरै अभियान छन्, त्यसमध्ये एउटा प्रशंसनीय अभियान विशेष म उल्लेख गर्न चाहन्छु। त्यो सार्वजनिक सम्पत्तिको रक्षा गर्ने एउटा अभियान सुरु गरेको छ वडाको तर्फबाट। यो अभियानमा वडाका वडा अध्यक्षज्यू र सदस्यज्यूहरू मात्रै होइन, आम जनतालाई त्यसमा साथ सहयोग लिएर यो अभियान सञ्चालन गर्नुभएको छ र यो अभियान अत्यन्त प्रशंसनीय छ। र यो अभियान यो वडामा मात्रै होइन, महानगरमा मात्रै होइन, सबै ठाउँमा जहाँ जहाँ सार्वजनिक सम्पत्ति अतिक्रमण भएको छ, सार्वजनिक जग्गा अतिक्रमण भएको छ, त्यसको रक्षाको लागि यो अभियान चलाउनु पर्छ। र वडा नम्बर 4 को तर्फबाट जुन काम हुँदैछ यो कामले अरू ठाउँमा पनि सन्देश दिन सकोस्, म यो आग्रह गर्न चाहन्छु। हामीहरूले कुनै पनि राम्रो काम गर्दा माथिबाट सरकारको तर्फबाट राम्रो कुरा हो हामी गर्छौँ भनेर मात्रै हुँदैन। कुनै पनि राम्रा काममा जनतालाई सहभागी गराउनु पर्छ, जनतालाई जानकारी दिनुपर्छ, जनतालाई सहभागी गराउनु पर्छ, जनतालाई त्यसमा आफ्नो स्वामित्व बोध गराउनु पर्छ। यो हाम्रो काम हो, हाम्रो सम्पत्ति हो भन्ने जनताले बुझ्नुपर्छ। यो किन गर्नुपर्छ भने यो काम नगर्ने हो भने त्यसको रक्षा हुन सक्दैन। सार्वजनिक सम्पत्ति जनताको सम्पत्ति हो, त्यसको रक्षाको लागि जनता नै जाग्नुपर्छ, उठ्नुपर्छ। यो काममा अगुवाई गर्ने, नेतृत्व गर्ने जनप्रतिनिधिहरूले हो। जनप्रतिनिधिहरूले यो काम गर्दा जनतालाई जानकारी दिने, सचेत गराउने, जनतालाई सहभागी गराउने र जनतालाई त्यसको एउटा मुख्य सक्रिय पात्रको रूपमा अगाडि बढाउने काम गर्नुपर्छ। यसो गरेर त्यो सम्पत्तिको दीर्घकालीन सुरक्षा हुन सक्छ। यस हिसाबले काम गर्नुपर्छ। जुन वडा नम्बर 4बाट प्रारम्भ भएको छ, यो प्रारम्भ भएको कामको लागि म फेरि पनि प्रशंसा गर्न चाहन्छु। अहिले यहाँ क्लबको उद्घाटन गराउनुभयो साथीहरूले, म साथीहरूलाई धन्यवाद दिन्छु। तर राम्रो काम गर्ने कुरा मात्रै ठुलो कुरा होइन, एकपटक राम्रो काम गर्नु मात्रै ठुलो कुरो होइन। राम्रो कामले निरन्तरता पाउँछ कि पाउँदैन। तपाईँहरूले क्लब बनाउनु, यो पार्क बनाउनु भयो, राम्रो छ, सानो ठाउँमा भए पनि अलि आउँ आउँ बसौँ बसौँ जस्तो छ, राम्रो छ। तर यसको संरक्षणको बारेमा ख्याल पुगेन भने भोलि यहीँनिर भत्काउने थाल्ने, भत्किने, प्लास्टिकका बोतलहरू यहीँ फाल्ने, कागजहरू यहीँ फाल्ने, बसी नसक्नु हुने, फोहोर मैला हुन थाल्ने भयो भने अहिले जुन खालको उत्साहका साथ उद्घाटन गराउनु भएको छ यो वास्तवमा भोलि तुषारापात हुन्छ। त्यसकारणले अहिले जसले बनाउने कुरामा भूमिका खेल्नुभयो, यसलाई बचाउने काममा पनि त्यो भूमिका खेल्नुपर्छ तपाईँहरूले। त्यसको लागि यहाँ सचेत गराउने, कसैले पनि फोहोर नगर्ने, फोहोर गरेपछि त्यसको व्यवस्थापन पनि आफूले नै गर्ने, यो खालको संस्कार सिकाउनु पनि जरुरी छ। यो काममा यो क्लबले भूमिका खेलोस्, वडाले पनि भूमिका खेलोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
असिस्टेन्ट इन्जिनियर रविन्द्र श्रेष्ठज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
निकै मेहनत गरेर विभिन्न अवरोधको बावजुद पनि यो पार्कलाई निर्माण सम्पन्न गरेर उद्घाटन गर्ने काममा सफलता प्राप्त गरेको छ। त्यसको लागि म क्लबका साथीहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र यो पार्कलाई संरक्षणको पाटोमा हामी सबैले गम्भीर भएर लाग्नुपर्छ भन्ने कुरामा म पनि जोड दिन चाहन्छु। अब ठाउँ सार्वजनिक थियो, विकृतिको थलो जस्तो थियो, व्यथिति थियो। हामीले त्यसलाई एक किसिमले अहिले वडा अध्यक्षले भन्नुभयो, सुरुमा क्लब भवन बनाउन खोज्यौँ, तर महानगरको नीतिको कारणले सार्वजनिक जमिनहरू चाहिँ नयाँ निर्माणका भौतिक निर्माण भवन निर्माण गर्न नदिने नीतिको कारणले गर्दा हामीले यसलाई पार्कको रूपमा रूपान्तरण गर्नु पर्यो, जसले गर्दा पार्कको डिपिआर गरेर कस्तो खालको निर्माण गर्दा ठिक हुन्छ भनेर अलि छलफल गर्न पाएनौँ। हतार हतार जस्तो रह्यो, हतारमै हामीले शिलान्यास गऱ्यौँ, जसले गर्दा स्थानीय यहाँको केही समुदायको माग, गुठीको बेलामा प्रयोग गर्नुपर्ने उहाँहरूको भोज खानको लागि चाहिने ठाउँमा केही केही पछि फेरि समस्या आयो, जसलाई समाधान गर्न यो सतल कति राम्रो सतल बनेको छ। यही सतललाई अलि ठुलो गरेर हामीसँग स्रोत नभए पनि थिएन, यही ठाउँमा अहिले यो जस्ताको टहरो बनेको ठाउँमा हामी सतल बनाइदिन सक्थ्यौँ डिपिआरमा, हामी त्यो भएको भए त्यो स्रोतमा पनि समस्या थिएन। यहाँ त 50 लाख रुपियाँ पहिला छुटाइएको थियो, डिपिआर गर्दा घटेर त्यो 34 लाखमा आयो जस्तो लाग्छ, खर्च हुँदा 12-13 लाख मात्रै भयो, अरू पैसा ल्याप्स भयो। पैसा नभएर होइन, असार वसन्तभित्र खर्च हुनु पर्थ्यो, एउटा जटिलता थियो। प्रक्रियामा जलजलमा फस्दा फस्दै र डिपिआर यो गर्ने कि त्यो गर्ने भन्ने विवादमा फस्दा फस्दै अधिकांश पैसा ल्याप्स भएर हुन त त्यो राज्यको कोषमा गयो, तर उपयोग गर्ने हिसाबले हामीले सक्थ्यौँ, 50 लाखै उपयोग गर्न सक्थ्यौँ भनेको जस्तो यहाँ हामीले सतल बनाउन सक्थ्यौँ, तर त्यो गर्न सकेनौँ। अहिले सुन्दर पार्कमा हेर्दा यो अलिकति के को टोपीमा के नमिल्या भने जस्तो भएको छ। एक डेढ वर्ष हामी यो अनुभवमा हेरौँ, यसको प्रयोग समुदायको गुठीको बेलामा हुँदाखेरि प्रयोग, क्लब विभिन्न कार्यक्रम सञ्चालन गर्दा हुने प्रयोग सहित हेरेर यसको स्तर उन्नति पनि हामी पछि गर्नेछौँ। यही रूपमा एउटा सुन्दर पार्कमा अब जस्ताको टहरो यो अब यही अब हाम्रो यो अब कारखानाले प्रयोग गरेको उसलाई पनि अलि यसलाई आकर्षण कसरी गर्ने, रङ्गिन कसरी गर्ने र यसलाई पछि सतलको रूपमा रूपान्तरण गर्ने कुरामा पनि आगामी दिनमा केही वर्षको अनुभवपछि हामी यसमा ध्यान दिनुपर्छ भन्ने कुरामा पनि म तपाईँहरूकोमा गर्न चाहन्छु। र लामो कुरो मैले राख्नु छैन, उपप्रधानमन्त्रीज्यूले बोलिसक्नु भएको छ। राष्ट्रिय राजनीतिको बारेमा उहाँले त्यति धेरै नराखे पनि पछिल्लो चरणमा केही समय अलिकति राज्यको पुनर्संरचनाका कारणले सङ्घीय संरचनामा हामी गयौँ। अधिकांश ऐन कानुनहरू अपुरा थिए, प्रदेश सरकारका अधिकांश संरचना जिरोमा थियो। स्थानीय सरकारले हिजोको स्थानीय निकायको रूपमा सरकारमा आइसकेपछि उसले धेरै अधिकारहरू प्राप्त गरेको छ, जसको कार्यालयदेखि व्यवस्थापनमा धेरै जटिलताहरू थियो। त्यो म्यानेज गर्न कानुन ऐन बनाउन केही समय लागेको कारणले कता कता जनतामा थोरै निराशा जस्तो केही समय नदेखिएको होइन, तर पछिल्लो चरण केही उत्साहका खबरहरू अब भट्टाभट आउन थालेका छन्। अब हिजो ठेकदारहरूले गरेका कमजोरीहरू अब पछिल्लो चरणमा लागेका ठेक्काहरू तोकिएको समयभन्दा पहिल्यै तपाईँले भर्खरै सुन्नुभयो होला, नेपालको दोस्रो लामो पुल तोकिएको समयभन्दा पहिल्यै सम्पन्न गरेको छ, उदाहरणीय काम भएको छ। तपाईँ पेट्रोल पाइपलाइन हेर्नुहोस्, उता रक्सोल टु यता बाराको अम्लेखगञ्जसम्मको 30 महिनाको लागि लागेको ठेक्का 17 महिना काम सम्पन्न गरेर अहिले डिजेल पाइपबाट आउन थालेपछि वर्षको कम्तीमा करिब 5 अर्ब रुपियाँ नेपाल सरकारको जोगिएको छ। अर्कोतिर तपाईँ त्यस्तै मेलम्ची परियोजना केही समय जटिलतामा करिब करिब जीर्ण रोग नभएको त्यो परियोजना अहिले त्यो सिनो हाइड्रो जो तामाकोशी जस्तो एउटा सफल परियोजना सम्पन्न गरेको निर्माण कम्पनी हो, चाइनिज कम्पनी, जसले अहिले काम थालेको छ। भोलि सोमबारदेखि उसले काम थाल्दैछ।
सोमबारदेखि काम थालेर 15 महिनाभित्र उसले त्यो काम सम्पन्न गर्ने जिम्मा लिएको छ र 15 महिनाभन्दा जति दिन अगाडि उसले काम सम्पन्न गर्छ उसले पुरस्कार 1.05 प्रत्येक दिनको पैसा पाउने, ढिलो गरेमा त्यही अनुसारको जरिवाना हुने प्रावधान भएकोले मलाई लाग्छ अब हामीले आउने वर्ष अब काकाकुलको अवस्थाबाट काठमाडौँ मुक्त हुने चरणमा विश्वास सिर्जना भएको स्थिति छ। यही समयमा नै अहिले नै तपाईँले कहिले नआएको यो साल मलाई लाग्छ हिजो एकजना साथीले फेसबुकमा हाल्नु भएको थियो, 25 वर्षमा मिसिनले नतानिकन धारामा पानी आएको दिन भनेर भिडियो बनाएर फेसबुकमा हिजो हाल्नु भएछ। पानीका स्रोतहरू केही व्यवस्थापन गर्दा अहिले पनि केही बढेका छन्, तर त्यो पर्याप्त हुँदै होइन। हामी यो क्षेत्रको राष्ट्रिय रूपमा पनि त्यस्ता थुप्रै कामहरू अब ठुल्ठुला बाटाहरू, नाका खोल्ने कुराहरू, चिनिया राष्ट्रपतिको भ्रमणले अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेपाललाई देखिने र चिनिने ठाउँमा पुर्याउने कुरामा एउटा नयाँ इतिहास रचेको अवस्था छ भने पर्यटन वर्ष 2020 मनाउने क्रममा हामी लागिरहेछौँ र 20 लाख पर्यटकहरूलाई भित्राउने तयारीमा हामी जुटिरहेका छौँ। यसरी राष्ट्रिय रूपमा एउटा सकारात्मक सङ्केतहरू, स्थिर सरकारको पक्षबाट सकारात्मक सङ्केतहरू देखिन थालेका छन् भने स्थानीय रूपमा वडाले गरेको काम त वडा अध्यक्षले राखिसक्नुभयो। एउटा 4 नम्बर नमुना वडाको रूपमा आफूलाई विकास गर्न अगाडि बढिरहेको छ। जनताले पनि उत्साहका साथ सहयोग गरिरहनु भएको छ। विभिन्न पार्टीको साथीहरू नै होस्टेमा हैसे गरेर लागिरहनु भएको छ र प्रदेशको तर्फबाट पनि सम्भव भएसम्म यहाँका विभिन्न पार्कहरू र निर्माणको क्रममा महानगरको तर्फबाट शङ्ख पार्कमा करिब करिब अन्तिम चरणमा अब पार्क पुगेको छ। त्यहाँ केही केही कामहरू हिजो डिपिआरमा भए पनि छुटेका कामलाई हामीले फेरि नयाँ टेन्डर गरेर सतल निर्माणको काम त्यहाँ अगाडि बढिरहेको छ भने तल्लो भागमा दुबो रोप्ने काम छुटेको रहेछ डिपिआरमा। दुबो रोप्नुपर्छ भन्ने कुरो डिपिआरमै रहन्छ। त्यो कुरालाई नयाँ ढङ्गले हामीले अगाडि बढाउने गरी त्यो प्रोजेक्टलाई सम्पन्न गर्ने चरणतिर अगाडि बढिरहेका छौँ भने अहिले शिवस्थलीमा भन्नुभयो या धुम्बाराही चोकबाट शिवस्थली मन्दिरसम्म करिब 25 रोपनी जमिनमा त्यो एउटा भिरालो जमिन भए पनि त्यसलाई कस्तो खालको पार्क बन्न सक्छ हामी त्यसमा तयारीमा लागिरहेछौँ र त्यसको बजेट व्यवस्थापनमा पनि हामी जुटिरहेका छौँ। सार्वजनिक जग्गा जति जति हामी खाली गर्दै जान्छौँ तिनीहरूलाई खुल्ला पार्ककै रूपमा हामी डेभलप गर्ने गरी रणनीतिका साथ अगाडि बढेका छौँ र मेलम्ची परियोजनाको पानी आउन केही महिना लागे पनि अब घर घरमा त्यो पानी वितरणको परियोजना मङ्सिरदेखि काम सुरु हुँदैछ। मङ्सिरदेखि काम सुरु हुँदा 4 नम्बर वडाका प्रत्येक मार्गहरूमा पाइप विस्तार हुन्छ। त्यो मेलम्ची परियोजनाको तर्फबाट काम हुन्छ। त्यतिखेर पनि वडासँग सहकार्य गरेर कमभन्दा कम खाल्टो, कमभन्दा कम बाटो क्षति हुने गरी काम गर्ने कुरामा पनि हामी जुटिरहेका छौँ। यो काममा तपाईँहरू सबैको आगामी दिनमा पनि साथ सहयोगको अपेक्षा गर्दै यो पार्क अत्यन्तै सुन्दर बनेको छ। केही केही कुरो योभन्दा अर्को ढङ्गले बनाउन नि सकिन्थ्यो, अझ राम्रो डिजाइन गर्न नि सकिन्थ्यो होला, तर जे गरेका छौँ त्यो आफैमा सुन्दर छ र यसलाई संरक्षणको पाटो अब केही महिना तपाईँहरूले यसलाई करिब करिब थुनेरै राख्नुपर्छ। यो फुलहरू हुर्किन दिनुपर्छ, कटिङ गरेर यसलाई चट्ट एउटा व्यवस्थित गर्न थालेपछि मात्रै अनि मान्छेलाई आउजाउ गर्न दियो भने यो संरक्षणमा जान्छ, नत्र भने यसलाई नियमित प्रयोगमा ल्याइयो भने यो संरक्षण गर्न 4-6 महिना बन्द गरेर केही फरक पर्दैन र व्यवस्थित गरेर फुल यो बिरुवा हुर्केपछि मात्रै अनि पब्लिकली निश्चित टाइम, किनकि सधैँ यहाँ मान्छे नहुने अलिक कोल्टो ठाउँ छ, त्यसैले यहाँ मलाई विकृतिका थलो हुनसक्छ। त्यस निश्चित समय ताला थुनेर बिहान बेलुकाको निश्चित टाइम मात्रै यसलाई खोल्ने गरी नै चलाउनु उपयुक्त हुन्छ। जुन काम हाम्रै वडाको भाटभटेनीमा रहेको पार्क त्यसरी प्रयोग भइरहेको छ। त्यहाँ अहिले कति हेर्दा बाहिर बाहिर हेर्दा एकदम उन्नत सुन्दर त्यो सम्भव थिएन। केही समय बिचा खोले पनि साथीहरूले ताला लाउने भए पार्क किन चाहिन्छ भनेर दिनभरि दिनभरि खोले 2-4 महिना के राखेको थियो पार्क हेर्न नहुने बिजोग भयो, त्यसपछि नहुने रहेछ भनेर त्यहाँको संरक्षणको जिम्मा भाटभटेनीले गर्छ, बेला बेलामा नर्सरीलाई जिम्मा दिएको छ। तर स्थानीय साथीसँग अन्तर्विरोध हुँदा खोल्यो बिचमा 3-4 महिना ताला नलाएर दिनभरि खोलिदिएको, हेर्न नहुने भयो, त्यसपछि नहुने रहेछ बाबा भनेर निश्चित समय मात्रै त्यहाँ खोल्ने गरेर त्यो पार्कलाई चलाएको छ। यस्तो सानो ठाउँहरूलाई, किनकि यहाँ हामी पाले राखेर हेर्न पनि सक्दैनौँ। स्थानीय साथीहरूले पनि 24 के अरे दिनभरि आएर यहाँ हेर्न सक्ने सम्भावना कुरो पनि भएन। नभएपछि जे विकल्प संरक्षणको लागि उपयुक्त हुन्छ त्यो काम गर्ने गरी क्लबका साथीहरूले योजना बनाउनु होला।
म त्यसको लागि अनुरोध गर्दै वडा समितिको साथीहरू पनि जुट्नुभयो, अध्यक्ष लगायतका साथी, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद भनेको क्लब र उपभोक्ता समितिलाई नै दिन चाहन्छु। प्रदेशले पठाएको पैसा सम्पूर्ण हामीले खर्च गर्न नसके पनि एउटा सुन्दर पार्क निर्माण हुने काम भएको छ। बाँकी पैसा प्रदेश सरकारमै फिर्ता भयो, ल्याप्स भयो, त्यसमा दुरुपयोग भएको होइन, खालि प्रयोग गर्न नसकेको राज्यको कोषमै त्यो जम्मा भएको, फेरि भ्रम नरहोस्, कहिलेकाहीँ 50 लाखको पार्क भन्दै उडाउने काम होला, यो होइन। 12-13 लाख जति बरु म एउटा अनुरोध गर्न चाहन्छु, जति खर्च भएको हो त्यसको सम्पूर्ण खर्च विवरण चाहिँ सार्वजनिक गर्ने गरी क्लबले पारित गरेर जति तपाईँहरूले प्रदेश कार्यालयबाट भुक्तानी लिनु भएको छ त्यसको सार्वजनिक गरिदिनु हुन र खर्च कसरी भयो भन्ने पनि विवरण प्रस्तुत जनताको बिचमा गरेर अझ विश्वास जित्ने काममा लाग्नु हुन अनुरोध गर्दै निर्माण काममा जुट्ने इन्जिनियर साथीले पनि सघाउनु हो, उहाँको लागि पनि रविन्द्र भाइको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्दै जो साथीलाई केही केही चित्त समुदायमा केही छ अन्तर्विरोध भने क्लबले पनि ध्यान दिनुपर्छ। अन्तर्विरोध हुने बित्तिकै बाइपास क्लबले पनि गर्नुहुन्न, समुदायले पनि गर्नुहुन्न, सबै एकै ठाउँमा टोलमा बसेपछि एक ठाउँमा आएर संयुक्त रूपमा सबैको हितमा प्रयोग गर्ने गरी यसलाई अगाडि बढाउने काममा हामी जुटौँ। हिजो निर्माणको चरणमा भएको छलफललाई विवादको रूपमा नठानेर त्यसले एक किसिमको राम्रो बनाउन हामीले खेलेको भूमिका सबैले ठानेर अगाडि बढ्न पनि अनुरोध गर्दै म पुनः यो उद्घाटन कार्यक्रममा मलाई पनि बोलाएर केही विचार राख्ने अवसर दिनुभयो। आयोजक साथीहरूप्रति आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धनवन्तरी क्लब भवन निर्माण भनेर फाइल अगाडि बढायौँ, इस्टिमेट गऱ्यौँ, फाइल अगाडि बढायौँ। फाइल अगाडि बढिराख्दा महानगरपालिकाले अब यो भवन निर्माणलाई चाहिँ हुँदैन, त्यस कारणले पार्क निर्माण हो भने हामीले सहयोग गर्न सक्छौँ भनेर म मेयर साहबज्यूबाट वचनबद्धता जाहेर भयो। त्यही वचनबद्धता जाहेर भएअनुसार अब हामीले के गर्न त सक्छौँ भन्ने कुरामा हाम्रो गहन बहस र छलफल चल्यो। यही गहन बहस र छलफल चलिराख्दाखेरि अब हामीलाई क्लब पनि चाहिएछ, अब पार्क नभइकन त्यो बजेट विनियोजन पनि नहुने, त्यस कारणले यसलाई चाहिँ पार्कमा चाहिँ परिणत गर्ने भनेर धुम्बाराही धनवन्तरी पार्क भनेर हामीले नामाङ्कन गरेर गयौँ। र त्यहाँ अर्को कोठा छ, त्यो कोठा चाहिँ अब यसलाई चाहिँ क्लबको भवन भने पनि हुन्छ। अब यो चाहिँ पार्कलाई चाहिँ कुर्ने कुरुवा घर अब हामीले त्यसरी चाहिँ लिएर गयौँ। जसरी हामीले पार्क पनि बन्न पर्यो, ठाउँ पनि राम्रो बन्नु। यो चाहिँ एउटा खेर गएको जग्गा, यहाँ झाडी थियो, अब प्रयोग हुँदैन थियो। यहाँ समुदाय कसैले चाहिँ वर्षको दुईचोटि देवाली गर्ने सिस्टम थियो, उहाँहरूले गर्नुहुन्थ्यो। त्यस्तैको बाहेक यहाँ चाहिँ केही थिएन, त्यहाँ उजाड जस्तै थियो। अब तपाईँहरू हामी सबैले देख्न सक्छौँ यो एउटा बल्कुनी नै हो, किनभने यो हाइटमा छ। तपाईँ हामी उता हेरौँ, पूर्वतिर हेरौँ, यति राम्रा घरहरू, यति राम्रा सबै ठाउँहरू देख्न सक्छौँ। अनि उच्च ठाउँमा छ, हावा खानलाई खुल्ला ठाउँ, जस्तै 2074 सालको भूकम्पले पनि हामीलाई पाठ सिकाएको छ। हामीले सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। यही सार्वजनिक जग्गा संरक्षण गर्ने सन्दर्भमा हामी घुम्दै फिर्दै यहाँ पनि आयौँ। अनि यहाँ मैले पार्क निर्माणको कुरा पनि भनेँ, भवन निर्माणको कुरा पनि गरेँ। यही गरिराख्दाखेरि यहाँ काहीँ कतै कसैको अलिअलि चित्त दुखाइ रह्यो। मैले भने यो चित्त दुखाइ गर्नै पर्दैन, यो सार्वजनिक सम्पत्ति हो, यो तपाईँ हामी सबैको सम्पत्ति हो, यो उपभोग गर्न पाउने सबैको हक अधिकार छ। यहाँ कसैले कसैलाई त यहाँ आउनु पाउँदैन भनेर छेकबार लाउने सम्भावना हुन्छ? हुँदैन। यो सार्वजनिक पार्क हो, यहाँ सबैले यसको चाहिँ उपभोग ब्युटिफिकेसन लिन सक्ने त्यो चाहिँ नैसर्गिक अधिकार यहाँ सबैको छ। यही भइराख्दा कसै म अझै अनुरोध गर्न चाहन्छु भने जसले अलिअलि मन दुखाउनु भएको छ त्यो दुखाउनु पर्दैन, किनभनेदेखि यो उजाड ठाउँ थियो, झाडी थियो, यसलाई व्यवस्थित पार्क बनिएको छ। अब चाहिँ कुरुवा घर पनि बनेको छ, त्यसलाई पार्कमा चाहिँ कुरुवा घरको रूपमा परिणत गरे पनि भयो, त्यसलाई चाहिँ क्लबको रूपमा परिणत गरे पनि भयो। अब हामीले सत्तल पनि बनाइदिएका छौँ। अब बस्नलाई चाहिँ कुर्सी चाहिँ अलिक चाहिँ बेन्चा चाहिँ पुगेको छैन, त्यो बेन्चा चाहिँ हामी व्यवस्था गर्छौँ भनेका छौँ। त्यही गर्दाखेरि यो सबैले प्रयोग गर्दा भयो। अब चाहिँ पाठ पूजा गर्दा, भोज भतेर गर्दा पनि यो ओपन स्पेस छ, जहाँ जसरी बसेर खाँदा पनि फरक पर्ने अवस्था मैले देख्दिनँ। त्यसै कारणले मैले फेरि पनि हात जोडेर मैले नमस्कार गरेर अनुरोध गर्छु, यसरी चित्त दुखाइदिनु हुन्न होला, नदुखाइदिनुहोस् भनेर मैले अनुरोध गरेँ।
मलाई लाग्यो। त्यही लागिराख्दाखेरि यहाँ चाहिँ अब यो धुम्बाराही धनवन्तरी क्लब केही कार्यक्रमहरू स्वास्थ्यलाई भइ पनि आउने जुन चाहिँ कामहरू हुन्छ गरिराख्दाखेरि कहिलेकाहीँ यो के भन्छ दैव।